खोज्न गएको भनेर भन्यो।
हजुर,
अनि त्यहाँबाट त्यो रातभरि जङ्गल खोज्यौँ।
ए रातभरि जङ्गल खोज्नुभयो?
यता यता।
जङ्गलमा जस्तै कि केही महिना केही वर्ष पनि भइसक्यो, त्यतिखेर निर्भीक तामाङ हराएको भिडियो पनि हामीले तपाईँहरू समक्ष राखेका थियौँ र निर्भीक तामाङ भेट्न सकिएन र उहाँ एकजना बहिनी भेटिएको छ जङ्गलमा चाहिँ एकजना बहिनी भेटिएको छ। हामी
अस्ति नै देखेको खोजेको खोज्दैछौँ, उता उता परतिर यता उति सब खोज्दैछौँ।
५ जनाको आमा चाहिँ यही जङ्गलमा हराएको गायब भएको भनिसकेपछि हामी निरन्तर खोजिरहेका छौँ। हेर्नुहोस् यहाँ रुवाबासी चलिरहेको छ। रुवाबासी हेर्नुहोस्, अत्यन्तै दुःखद खबर। यहाँ चाहिँ ५ जनाको आमा चाहिँ यति बेला यो जङ्गलभित्र गायब भएपछि छोरा छोरीदेखि लिएर श्रीमानसम्मले यहाँ खोजिरहेको एकछिनपछि म देखाउनेछु। दर्शकबिन तपाईँहरूलाई देखाउनेछु। र यहाँ हेर्नुहोस् त, यस्तो दुःख पर्दाखेरि पक्कै पनि तपाईँले भिडियो स्किप नगरिकन तपाईँले हेर्नुहोला, किनकि यस्तो दुःख चाहिँ यहाँ यस्तो दुःख चाहिँ शत्रुको पनि नपरोस्। हेर्नुहोस्, ५ जनाको आमा चाहिँ यति बेला जङ्गलमा एक्कासी फरार भएपछि, एक्कासी गायब भएपछि यहाँ श्रीमान र आफ्नो छोरा छोरीले खोजिरहेको छ भनिसकेपछि हामी यस ठाउँमा हामी पनि उहाँहरूलाई सहयोग गर्नका लागि यो ठाउँमा चाहिँ खोज्नका लागि आएको छौँ। एकदमै अप्ठ्यारो बाटो छ, गाह्रो बाटो छ, भिरको बाटो छ। यही भिरमा चाहिँ एक्कासी हरायो, एक्कासी गायब भयो भनेर उहाँले भन्नुभएको छ। आखिर कसरी गायब भयो दर्शकबिन, उहाँहरू यहाँनिर एकदमै खोजिरहेको छ। यहाँ हेर्नुहोस्, एकदम अप्ठ्यारो बाटो छ, किनकि हामी मानवता हराउनु हुँदैन। हामी यस्तो अप्ठ्यारो बाटो भए पनि, यस्तो गाह्रो भए पनि हामी निरन्तर खोजिरहेको छौँ। यहाँ हेर्नुहोस् कस्तो अवस्थामा भेटिने हो दर्शकबिन, तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ। यहाँ चाहिँ हामी गाउँमा, उहाँहरूको गाउँ आइसकेपछि उहाँहरूले यसै ठाउँमा जङ्गलमा चाहिँ खोजी कार्य भइरहेको छ। जङ्गलमा चाहिँ एक्कासी चाहिँ गायब भयो भने सकेपछि हामी उकालो बाटो चढिरहेका छौँ जङ्गलमा, जस्तै कि केही महिना केही वर्ष पनि भइसक्यो, त्यतिखेर निर्भीक तामाङ हराएको भिडियो पनि हामीले तपाईँहरू समक्ष राखेका थियौँ र निर्भीक तामाङ भेट्न सकिएन। र यी महिला, यी ५ जनाको आमा चाहिँ भेटिन्छ कि भन्ने हामी चाहिँ ठुलो आशले हिँडेको छौँ। पक्कै पनि कस्तो अवस्थामा छ हामी देखाउनेछौँ। हेर्नुहोस्, यस्तो दर्दनाक चाहिँ बिजोग र यस्तो घटना यहाँ घटिरहेको छ र यसै डाँडामा छ भनेपछि गाउँलेहरूले भनिसकेपछि हामी खोज्नका लागि यस ठाउँमा आएका छौँ। दर्शकबिन, उकालोमा सास बढिरहेको छ, एकदम सास बढिरहेको छ। उकालोमा बोल्न पनि गाह्रो भइरहेको छ, बानी छैन उकालो चढे। हामी निरन्तर यो जङ्गलमा खोज्नेछौँ है। ती ५ जनाको आमा एकाएक यस्तो जङ्गलमा चाहिँ गायब भएको छ, हराएको छ। आखिर कहाँ गयो त यस्तो जङ्गल अटव्यघारी, यहाँ बाघ भालु पनि पाउँछ भन्ने खालको पनि कुरा सुनिएको थियो। कतै बाघ भालुले त खाएन। एकदमै डरलाग्दो यहाँ रहस्य लुकेको छ। यी चाहिँ महिला हराएको चाहिँ महिला गायब भएको छ एकाएक। उहाँ बहिनी यहाँ रहेछ एकजना चाहिँ, को हो उहाँ, हामी उहाँसँग सोध्नेछौँ। र उहाँ एकजना बहिनी भेटिएको छ जङ्गलमा चाहिँ एकजना बहिनी भेटिएको छ। हामी एकदम माथि आइसकेको छौँ। यहाँ तपाईँहरू नै खोज्दै गरेको आमालाई, मम्मीलाई तपाईँ है यहीँनिर यता आउनु त। यहाँ गाउँमा चाहिँ यहाँ खोजी कार्य भइरहेको छ भनिसकेपछि हामी यहाँ आएको छौँ कि। यहाँ खोज्दै हुनुहुन्छ तपाईँले है, मम्मी हराएर यता हेरिदिनु न एकचोटि ल।
हो हामी खोज्दैछौँ। हो मम्मी हराएर खोजेको हुन्छ।
यसै ठाउँमा हराएको यही गाउँमा, यही जङ्गलमा
यही जङ्गलमा हराउनु भएको,
के गर्दाखेरि हराएको,
दाउरा खोज्छु भनेर हिँड्नु भएको रहेछ, अनि त्यही भएर अनि यता हुनुहुन्छ कि भन्दै खोज्दै आएको।
कति दिन भयो हराएको
भयो अस्ति 22 गते हराउनु भएको, अनि
भनेपछि यो जङ्गलमै छ भनेर तपाईँले चाहिँ शङ्का गरेर खोज्नु भएको।
हो अस्ति 22 गते हराउनु भएको, अनि जङ्गलतिरै हुनुहुन्छ कि।
कति दिन भयो जङ्गलमा खोज्नु भएको?
अस्ति नै देखेको खोजेको खोज्दैछौँ, उता उता परतिर यता उति सब खोज्दैछौँ।
खोजिराख्नु भएको छ है। यता पनि खोज्दै हुनुहुन्छ भाइहरू हो?
हो दादा हो, हो
ए दादा, तपाईँको दादा। दर्शकबिन यहाँ तपाईँले देख्न सक्नुहुनेछ, उहाँले पनि तपाईँको मम्मी हराएको है।
हजुर।
तपाईँहरू खोजिराख्नु भएको छ। कति दिन भयो भन्नुभयो हराएको?
खोजिरहेको छु। 1.5 महिना जस्तो भयो।
यसै ठाउँमा हराएको है।
हजुर।
यस्तोमा घारी छ त, पुरै घारी छ त। उपर चाहिँ को ए बाबा हो।
बाबा हो।
यता हामी जान्दैछौँ। यहाँ चाहिँ एकदम खोजी कार्य भइरहेको छ। ती ५ जनाको आमा चाहिँ यही जंगलमा हराएको, गायब भएको भनिसकेपछि हामी निरन्तर खोजिरहेका छौँ। हेलो सर, कसलाई खोज्नुभएको तपाईँहरूले?
म मेरो श्रीमती गोमादेवी परिवारलाई।
श्रीमतीलाई है खोज्नुभएको, यहाँ हराएको भनेर?
हजुर हजुर, यहाँ हराएको अस्ति साँझ 4 बजीतिर के दाउरा भाँच्छु भनेर हिँडेको मान्छे अहिले यत्रो दिन भइसक्यो आएन।
हजुर,
अब यताउति के जङ्गलमै छ कि भनेर अभर परेछ कि भनेर खोजी हिँडेको।
जङ्गलमा अभर परेछ भनेर। यहाँ बाघ भालु पनि पाउँछ भनेर सुनेको थिएँ।
त्यस्तो चाहिँ बाघ भालु त्यस्तो होइन, अब केही कथमकाल केही जङ्गलमा अभर पऱ्यो कि बा भनेर जे पनि हुनसक्छ भनेर चाहिँ खोजेको सर।
जङ्गलमा जे पनि हुनसक्छ नि अहिले, होइन?
अब खोजेको खोजेको थियौँ, भेटेको छैन।
कति दिन जति यो जङ्गलमा खोजिसक्नुभयो?
जङ्गलमा हामीले 7-8 दिन खोज्यौँ, अस्तिदेखि खोजेको खोजेको थियौँ, अस्तिदेखि खोजेको खोजेँ।
हो,
उसको दाजुभाइ माइती मामाले सबैले खोजेको, त्यहाँदेखि मनले नमानी पनि हामी पनि खोजिरहेको थियौँ खोज्न चाहिँ।
यहाँ हामी आएको थियौँ, तपाईँले बोलाउनु भएर हामी त आएको होइन।
हजुर
गाउँले चाहिँ यसो जङ्गलतिर गएको छ, अस्तिदेखि खोजिरहेको छ, जङ्गलतिर गएको छ फेरि भनिसकेपछि हामी आएको के खोज्दै ठ्याक्कै भेटायौँ है।
हजुर हजुर
यस्तो घना जङ्गलभित्र बा कतैतिर चाहिँ चेपतिर अड्केर कतातिर बा भिरबाट, यस्तो ठुल्ठुलो भिर पनि रहेछ नि त यहाँ त नि,
हजुर भिड पनि छ। अब त्यही मनले नमानेर भयो नि त्यसो खोजी हिँडेको छु।
बा यस्तो ठुलो घटना भयो कि भनेर अत्तो पत्तो छैन अहिले।
ठुलो घटना भयो कि भनेर खोजी हिँडेको छु। छैन, अहिले अत्तो पत्तो छैन।
हेर्नुहोस् दर्शकवृन्द, यस्तो घना जङ्गलभित्र चाहिँ उहाँको श्रीमती दाउरा खोज्छु भन्दै आएका श्रीमती एक्कासी गायब हुँदा हराउँदा आखिर कहाँ गयो त? दर्शकवृन्द, पक्कै पनि यस्तो दुःखद घटनाहरू तपाईँहरू समक्ष पनि हुनसक्छ र उहाँको श्रीमतीलाई भेट्नका लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। कतै गोठालाहरू चाहिँ जङ्गलतिर यसरी नै गाई बस्तुहरू चराउँदै छैनन् त? यदि चराउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको हातमा मोबाइल त हुन्छ, यो भिडियो त पक्कै पनि देख्नुहुन्छ। तपाईँहरूले यदि कतै अभर परेको यस्तै अवस्थामा चाहिँ घटना भएको चाहिँ थाहा पाउनुभयो भने पक्कै पनि प्रहरी चौकी या हाम्रो यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। र उहाँको श्रीमती यसरी हराइसकेपछि हेर्नुहोस्, छोराछोरी तपाईँहरूको सबै अहिले परिवारै हो।
हजुर, परिवारै हो।
यो के हो यो फेरि?
यो खै अब कुखुराको प्वाख हो क्या, पिकनिक खान्छन् केटाकेटी आएर पिकनिक खान्थे, अनि यही बाटो हिँड्थे।
ए यहाँ ओ कति यो सबै चालिसक्नु भेटाउनु भएन है?
सबै खोइसक्यो एरिया सबै, यो जङ्गल सबै सबै मारिसकेको केही खोज्नु।
ओ यता आउनु न, यता आउनु त। अहिले तपाईँले सबै परिवारहरू मिलेर खोज्नु भएको छ।
हजुर हजुर, परिवार सबै परिवार मिलेर खोजेको।
यता आउनु त तपाईँ दुईजना। यी तपाईँको नानीहरू हो, सानो नानी चाहिँ घरमै छन्, अघि भेटाएको थियौँ हामीले मसिनो।
जेठो छोरो छोरी सानो नानी घरमै हो। हजुर हजुर हजुर।
बुवाहरू त जङ्गल जानुभयो भन्दै हुनुहुन्थ्यो, नभनी आउनुभएको के हो तपाईँ?
होइन, अब भन्न सबै गाउँभरिकोलाई थाहा छँदैछ यस्तो खालको मान्छे।
तपाईँलाई गाउँलेले कतिको सहयोग गर्यो श्रीमती खोज्नुमा?
गाउँले पनि धेरै सहयोग गर्यो, धेरै सहयोग गर्यो।
ए धेरै सहयोग गर्नुभयो है, जङ्गलतिर खोज्नु सहयोग गर्नुभयो।
ऊ सबै जङ्गल खोजेको।
कुन कुन, अलिकति आउनुहोस्, कुन कुन जङ्गलतिर तपाईँले ठ्याक्कै खोज्नुभयो?
हामी यो जङ्गल छ, यो ठुलो यो जङ्गल सबै खोज्यौँ। अस्ति पनि खोज्यौँ, उसको दाजुभाइले पनि खोजेको, उसको माइती मामाले पनि खोजेको, र हामी पनि अस्ति बिहान बिहानै शीतमा त्यो पानी पनि आएर खोज्यौँ, तर अहिलेसम्म सम्पर्क पनि छैन।
माइती पक्षले नि खोजिरहेछ।
खोजिरहेको छ, उसले पनि खोजिरहेको।
माइती पक्षले चाहिँ के भन्दैछ अहिले?
माइती पक्षले अब भिनाजु म पनि अब एउटा जागिरे मान्छे हो, मेरो पनि अब ऊ छ, अब जे सक्दो हुन्छ तपाईँ गर्नु, त्यसमा हामी पनि खोज्नु पनि राख्नु भएको छ।
ए खोज्नु भनिरहेछ है। तपाईँहरू त अनि यो ठाउँमा
अस्ति शुक्रबार सालो पनि शुक्रबार ड्युटी भयो, शुक्रबार सालो पनि ड्युटी भयो।
हजुर,
त्यहाँबाट हामी चाहिँ अब सकेसम्म खोजिरहेको छु। अब यताउति सबै गाउँले पनि साथ दिइरहेका छन्।
दाउरा खोज्नु आउँदाखेरि चाहिँ के त्यो दाउरा काट्ने खुकुरी र त्यो डोकोहरू हुन्छ त्यस्तो बोकेर आएको थियो?
छैन, मलाई माछा मार्न पठाएको थियो, अब छोरोसँग सल्लाह गरेर हिँडेको।
कुन कुन बाटो आउँदै थियो गाउँलेले पनि भन्यो होला नि त।
अब यो खोलामा यहाँनिर दुसैको मेरो दाइको
गाउँले हेर्नु जाउँ त कुन ठाउँदेखि हिँडेर आएको, गाउँलेले भनेअनुसार चाहिँ कुन ठाउँबाट रहेछ? दर्शकबिन पक्कै पनि गाउँलेले पनि भनिसक्नु भएको छ। अघि एकजना गाउँलेले नै भन्नुभएको थियो यो बाटै बाटो जाँदै थियो भनेर। सामान चाहिँ के के बोकेर पो आउँदै थियो भनेर सुन्नुमा आयो तपाईँले?
सामान चाहिँ मलाई केही को भएन, तर रित्तै चाहिँ आज काकी कहाँ चाहिँ हिँड्नु भएको भन्दाखेरि दाउरा खोज्न हिँड्नु भएको भनेर अरू दाइको छोराहरूलाई पनि भनेको रहेछ।
हजुर,
दाइको छोराहरूले भनेको रहेछ दाउरा खोज्न हिँडेको भनेर।
कता बाटो हो?
यताबाट
दाउरा खोज्नु नै गएको भनेर गाउँले पनि है?
हजुर, गाउँलेलाई छोराहरूलाई, दाइको छोराहरूलाई, जेठाजुको छोराहरूलाई दाउरा खोज्न गएको भनेर भन्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट त्यो रातभरि जङ्गल खोज्यौँ,
ए रातभरि जङ्गल खोज्नुभयो,
यता यता रात भेटिएन।
त्यो रात पनि भेट्नु भएन?
त्यसको भोलिपल्ट पर्सिपल्ट खोजेको खोजेको छु, अहिलेसम्म छैन।
हजुर
गाउँले पनि आएर खोजे, अब कसैबाट कहीँ पनि भेट भएको छैन।
हजुर,
अब
भेट भएको छैन है।
छैन।
अनि यहाँनिर यहाँ त भिड छ त, ठुलो भिड छ त, यहाँ भिड छ है। हेर्नुहोस् दर्शकबिन, यस्तो चाहिँ गाह्रो अवस्थामा छ। यस्तो भिरतिर चाहिँ दाउरा खोज्नु आएको भनेर चाहिँ भन्नुभएको छ। यहाँ नजाउँ, यता भिड छ, ठुलो भिड छ। कताबाट बाटो छ? र पक्कै पनि यस्तो चाहिँ दाउरा खोज्दा खोज्दै ती ५ जनाको आमा चाहिँ कता गायब भयो त दर्शकबिन? उहाँहरूले खोजी तलासी गर्दा पनि अहिलेसम्म नभेटेको कारणले गर्दाखेरि हामी मिडियाकर्मीलाई चाहिँ उहाँहरूले बोलाउनु भएको छ र उहाँहरूले खोजी कार्य गरिराख्नु भएको छ। पक्कै पनि ती महिला कता गयो त, कि यस्तो ठुलो घटना घट्यो कि या कतै लुकेर बसेको छ कि? यहाँ अचम्मको रहस्य चाहिँ लुकिरहेको छ, अचम्मको रहस्य चाहिँ छ यसमा। आखिर हामीले के बुझ्ने? जङ्गलमा खोज्नु जानुभएको रहेछ र मैले यहाँ गाउँलेले पनि यो बाटो जाँदै थियो भनिसकेपछि म यो बाटो नेरी आएको छु। यो कुन बाटो रहेछ, कता गएछ भन्ने पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि उहाँको स्क्रिनमा उहाँको नम्बर राख्नेछौँ, हाम्रो नम्बर राख्नेछौँ र पक्कै पनि तपाईँले देख्नुभएको खण्डमा तपाईँले सम्पर्क गरिदिनु होला। कताबाट जाँदै थियो भनेर भन्थ्यो गाउँलेले त अघि यता देखायो।
यहाँबाट केटाहरू यहाँ बसिरहेको थिए, दाइको जेठाजुको छोराहरू यहाँ बसिरहेको थिए। अनि यहाँ देखेका रहेछन्। अनि काकी कहाँ जानुभएको भनेर भन्यो, अनि दाउरा खोज्नु हिँडेको भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट उसको भाइले चाहिँ यहाँ बाख्रा चराइराखेको थियो यहाँनिर,
हजुर, हिँड्नु त कहाँनिर हो?
यही चौरीमा, यहाँ चौरीमा बाख्रा चराइराखेको रहेछ।
हजुर हजुर हजुर
अनि फेरि भाइ चाहिँले देखेपछि अनि दुईजना फर्केर गयो, तलतिर फर्केर गयो।
हजुर हजुर,
अनि तलतिर फर्केर गएपछि अनि पछिपल्ट फेरि भाइले अलिक उता घारतिर बाख्रा लिएर जाँदाखेरि उता चराउनु त हो नि, अब बाख्रा गोठालो, अब ऊ पनि छुट्टीमा आएको थियो।
हो हो। यो बाटो चाहिँ कहाँ जान्छ? यो बाटो चाहिँ,
यो चुरिया
यो बाटो कता जान्छ?
यो बाटो यहाँ रोड निक्लिन्छ, यो चोर बाटो क्या, यहाँ सटर जान्छ, त्यहाँ रोड निक्लिन्छ, रोडमा गाडी सबै यो
जे होस् यो बाटो सबै खोजिसक्नुभयो तपाईँहरूले। कतिजना भएर खोज्नुभयो टोटल? यता फर्किनुहोस् त, यता आउनु तपाईँहरू। कति
गाउँको मान्छे थिए, 15-20 जना नि थियौँ गाउँको।
तपाईँले सोच्नुभयो कतै अप्ठ्यारो गाह्रोमा पर्यो होइन, त्यस्तो भएर बा घटना घट्यो कि भन्ने एउटा डरले पनि खोज्नुभएको?
हजुर हजुर, त्यो डरले बारम्बार भइ पनि राखेको छ यो जङ्गलमा।
ए
काहीँ काहीँ पहिरोबाट झरेर पनि मरिरहेका छन्, काहीँ गाछीले थिचेर पनि मरिरहेका छन्, कोही दाउराबाट दाउरा काट्दाखेरि गाछीले चेपेर पनि मरेका छन्।
हजुर हजुर
अनि त्यही भएर के केही भयो कि भनेर यो जङ्गल खोजी नीति गऱ्यौँ।
हजुर,
तर जङ्गलमा अहिलेसम्म केही न गन्ध न सन्ध कतै केही पनि छैन अहिलेसम्म, भेट्यो छैन।
गन्धसन्ध पनि छैन। र यता छोरी होइन तपाईँको, छोरीलाई म सोध्छु, तपाईँ चाहिँ यस्तो जङ्गलमा खोजिराख्दा तपाईँले साथ दिइराख्नु भएको छ है बाबाले?
हो, बाबालाई साथ दिइरहेको छौँ।
पुरै तपाईँले खोजिराख्नु भएको छ नि त जङ्गलमा।
जङ्गलमा खोजिरहेको छौँ, गाउँको मान्छेहरू, हामी दाजु बहिनी बाउहरू सब मिलेर खोजिरहेको छौँ।
र एउटा उयो हुन्छ होला नि त, मनमा पनि डर त्रास हुन्छ होला, बा यस्तो जङ्गलमा यस्तो अवस्थामा भेट्यो भने त भन्दै पनि सोच्दै खोज्नुहुन्छ होला होइन?
हो, हुन्छ।
कति पीडा त हुन्छ नि होइन, हो कि होइन त? एक्कासी आमा यसरी हराउँदा गायब हुँदा हो कि होइन त?
हो,
कति दिन खोज्नुभयो तपाईँले त्यो जङ्गलमा?
भयो 2-3 हप्ता जति खोजेको।
दुई त निरन्तर खोजिराख्नु भएको छ। कुन कुन समयमा खोज्नुहुन्छ?
यस्तो बिहान हिँड्यौँ, अनि 10-11 बजे खाना खाने टाइममा आयौँ, भाइहरूलाई अब खानासाना खुवाउनु पर्छ भनेर अनि आयौँ, एकछिन बसेर फेरि अनि खोज्न गयौँ, अनि त्यही हो।
प्रहरी प्रशासनसँग तपाईँहरूले कुरा राख्नुभएको, ल्याए निवेदन दिनुभएको छैन?
सबै यहाँबाट काठमाडौँदेखि लिएर गाईघाट म सबै ठाउँ मैले जति पुलिस प्रशासनमा मैले धेरै ठाउँ दिइसकेको छु, मैले धेरै ठाउँ दिइसकेको छु, फोटोसहितको दिइरहेको छु, खोजेको पनि जानकारी सबै गरेको छु,
धेरै ठाउँ दिनुभयो है? यो खोजेको जानकारी गराउनु भएको छैन प्रहरी प्रशासन? सबै प्रहरी प्रशासनमा यो जङ्गलतिर सबै हामीले खोज्दैछौँ भनेर जानकारी दिनुभयो।
सब हजुर गरिसकेको छु, सबैलाई थाहा छ, वडा अब हाम्रो सबैलाई थाहा छ।
यहाँका वडा अध्यक्ष समक्षसम्म वडा अध्यक्षलाई पनि थाहा छ?
यी गाउँको एउटा सहायक पवित्र विक भन्ने गाउँकै हो, फल्नाको बुढी हराएको भनेर उनीहरू सबै जानकारी छँदैछ।
ए वडा अध्यक्ष, ए उहाँलाई पनि भन्नुभयो जङ्गलतिर खोज्दैछौँ भनेर।
जङ्गलतिर खोज्दै थियौँ भनेर उसैको भाइ के अरे दियोरहरू उसो मेरो जे सालै पर्छ ऊ पनि त्यो सालो पर्नेहरू पनि अस्ति आएर सबै जङ्गल छापा मार्यौँ बिहान बिहानै शीतमा भेटेन।
र आजको दिन तपाईँहरूलाई साथ दिनको लागि, खोज्नको लागि हामी पनि आइपुग्यौँ, किनकि तपाईँहरूले पनि अब बारम्बार फोन गर्नुभयो होइन। फोन गरिसकेपछि हामी आएका छौँ तपाईँलाई सहायता खोज्नको लागि। हामीले पनि अब तपाईँहरू खोज्दै गर्दाखेरि गाउँलेले यतातिर खोज्नु भएको छ भनिसकेपछि हामी पनि माथिसम्म गएर खोजिराख्नु भएको रहेछ। यसमा चाहिँ अहिले आजै जानुभएको है।
हजुर, यसमा आजै आएको, यसमा उता उता सबैतिर खोजिसक्यो सर। अब कता कता भन्नु, कता खोजियो कता नखोजियो, हिँडेको हिँडेको।
हेर्नुहोस् दर्शकबिन, प्रहरी प्रशासनदेखि लिएर गाउँ छिमेकी चाहिँ वडा अध्यक्ष सचिव पनि होइन,
सचिव होइन, वडा अध्यक्ष पवित्र बनाइदियो सकिन्छ।
वडा अध्यक्षलाई सम्पूर्णलाई जानकारी गराएर चाहिँ यति बेला उहाँहरूले श्रीमती भेटिन्छ कि भनेर दाउरा खोज्नु गएको श्रीमतीलाई चाहिँ जङ्गलैभरि खोजिसके, अहिलेसम्म भेटिएको छैन। र हामी खोज्दै खोज्दै जाँदा त्यहाँ मान्छेसम्म गयौँ, त्यहाँ त अब यत्रो ठाउँ त खोजिसक्नुभयो बा, त्यहाँ छ कि भनेर उहाँहरू जानुभएको रहेछ, त्यहाँसम्म पनि भेटिएको छैन। र यी छोरी हेर्नुहोस् चाहिँ छोरी पनि खोजिरहेको छ। पक्कै पनि तपाईँहरूले हामीलाई पनि सहयोग गर्नुहुन्छ होला खोज्नमा भनेर हामी आश गर्छौँ। तपाईँले यो जति भिडियो सक्दो सेयर गर्नुहुन्छ त्यति हामी छिटो उहाँहरूको परिवारलाई चाहिँ उहाँहरूको आमा, उहाँको श्रीमतीलाई हामी भेट्न सक्छौँ। उहाँको फोटो यो स्क्रिनमा राखेका हुन्छौँ। पक्कै पनि भोलि सबैको हुन्छ यस्तो घटना, त हाम्रो मात्रै होइन, तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको हुन्छ।
हजुर, सबैको हुन्छ, सबैको हुन्छ।
त्यति बेला हामीले हातमा हात मिलायौँ भने पक्कै पनि हाम्रो काम सफल हुन्छ र हामीले जिउनका लागि पनि सफल हुन्छ। यो काम सबै सम्पूर्ण सफल हुन्छ हातमा हात मिलायौँ भने, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर।
त्यही कारणले तपाईँहरूले पक्कै पनि यो एक एक गरेर यो भिडियो सक्दो सेयर गरिदिनु भने हामी पक्कै पनि ती गोमादेवी परिवारसम्मलाई भेट्न सक्छौँ। आखिर ती गोमादेवी परिवार यही जङ्गलमा छ भनेर उहाँले खोज्नु भएको छ। आखिर यही जङ्गलमा सबै खोजिसक्दा नि भेटिएको छैन। आखिर जङ्गलबाट सहरमा त कतै बसाइ सरेर गएन त? पक्कै पनि सहरमा पनि हुन सक्छ है। यहाँ चाहिँ गम्भीर चाहिँ यहाँ एकदम रहस्यमय कुरा छ। चाहिँ कसै कसैको मुखबाट, कसै कसैको चाहिँ मुखबाट चाहिँ यस्तो कुरा पनि आएको छ जो कि गोमादेवी परिवार चाहिँ यो चितवनमा पनि बाट पनि फोन आएको थियो भनेर हामीले गाना गुना सुनिरहेका छौँ। हामीले चाहिँ फोन हाम्रो मोबाइलमा योभन्दा अगाडि हामीले भिडियो उहाँको हालेकै थियौँ। त्यतिखेर त्यो नम्बरमा चाहिँ हाम्रो स्क्रिनको नम्बरमा फोन गरेर चितवनतिर पनि छ है भन्ने खालको कुरा सुनिसकेका छौँ। पक्कै पनि त्यो चितवनको सहर या नेपालभरिको सहरमा कुन सहरमा लुकेर बसेको त छैन, यो पनि हुनसक्छ। त्यही भएर तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु भयो भने पक्कै पनि हामी भेट्छौँ। र अब हामी एकछिनपछि तपाईँलाई अर्को भिडियो देखाउनेछौँ। हामी जानेछौँ उहाँको घरमा र कि चितवनमा छ भन्ने मान्छेसँग पनि भेटघाट गराउनेछौँ र आखिर चितवनमै छ त फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।